स्पेस अपडेटका साथमा।
बीपी प्रतिष्ठानमा उपचार गर्न आएका बिरामीलाई निजी स्वास्थ्य संस्थामा लगेको आरोपमा प्रहरीद्वारा 12 जना प*क्राउ। बिरामीलाई औषधि किनेर ल्याइदिन न्युमा निजी अस्पतालमा उपचार गराउन लगेको आरोपमा 12 जनालाई प*क्राउ गरिएको जानकारी। नेपाली काङ्ग्रेसले विभाग गठन नगर्ने उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा रहेको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले नै विभागले गर्ने कार्यहरू गर्ने सभापति गगन थापाद्वारा जानकारी। कोशी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको बजेट पास। आर्थिक मामिला तथा योजना मन्त्री विदुर लिन्थेम्पले आगामी आर्थिक वर्ष 2083-84 को लागि प्रदेशसभामा पेश गरेको बजेट पारित। बजेटमा देखिएको असन्तुलनलाई सच्याउन सरकारले 1 अर्ब रुपियाँ बराबरको बजेट समायोजन गर्ने मन्त्रीको प्रतिबद्धता। मेलम्ची खानेपानी आयोजनाको स्थायी समाधानका लागि अझै 2 वर्ष लाग्ने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक लक्ष्मी प्रसाद उपाध्यायको भनाई। आगामी भदौसम्म हेड वर्क्सको स्थायी डिजाइन तयार हुने। रोसी गाउँपालिका 9 मङ्गलटारमा ब्राउन सुगर र सुनसहित 5 जना प*क्राउ। प्रहरीका अनुसार असार 23 गते साँझ करिब 5 बजे बर्दिवासबाट काठमाडौँतर्फ जाँदै गरेको कारमा सवार दोलखा भीमेश्वर नगरपालिका 7 निवासी 20 वर्षीय ऋतु जैसीले कम्मरमा बाँधेको ज्याकेटको बायाँ गोजीबाट प्लास्टिकमा 60.06 ग्राम तथा 56.75 ग्राम ब्राउन सुगर बरामद गरिएको जानकारी। मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्ट बुधबार सेयर बजार 30 अङ्क घटेर नेप्से परिसूचक 2621 अङ्कमा कायम। अघिल्लो दिन 4 अर्ब 40 करोडको कारोबार भएकोमा आज 4 अर्ब 82 करोडको कारोबार। 25 जनाको ज्यान लिएको ध्रुवे हात्तीलाई नियन्त्रणमा लिई दारा काटेर छोटो बनाइने, उक्त हात्तीलाई बेहोस बनाई दारा काटिने र रेडियो कलर नयाँ लगाउने तयारी गरिएको जानकारी। राजधानी विभागले असार 25 र 26 गते राजधानी सम्बन्धी नियमित सेवाहरू स्थगित गर्ने, यद्यपि विभागमा तयार भइसकेका राजधानी वितरण कार्य भने सुचारू रहने। विभाग असार 29 गतेदेखि हालको प्रणालीबाट नयाँ प्रणालीमा पूर्ण रूपमा जाने तयारीमा। 2081 असोज 11 र 12 गतेको अविरल वर्षापछि रोसी खोलामा आएको बाढीले क्षतिग्रस्त बनाएको बीपी राजमार्गमा यस वर्षको मनसुनमा सवारी साधनलाई पुरानै ट्र्याकबाट सञ्चालन गर्ने तयारी। जोखिमयुक्त स्थानमा संरक्षण पर्खाल निर्माणको कामले गति लिएसँगै वर्षायामभर पुरानै स्थानबाट यातायात सञ्चालन गर्ने तयारी गरिएको जानकारी। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयद्वारा सेवाग्राहीको सहजता र पहुँच सुनिश्चित गर्न व्हीलचेयर सेवा सञ्चालनमा शारीरिक रूपमा हिँडुल गर्न कठिनाई भएका व्यक्ति, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा आवश्यकता अनुसार अन्य सेवाग्राहीलाई लक्षित गर्दै मन्त्रालयको सम्पूर्ण परिसरमा व्हीलचेयर सेवा उपलब्ध गराइएको जानकारी। सुन चाँदीको भाव आज बुधबार पनि घट्यो। सुन आज 900 रुपियाँले घटेर तोलाको 2,27,100 रुपियाँमा कारोबार। चाँदी आज 55 रुपियाँले घटेर तोलाको 4,500 रुपियाँमा कारोबार। अमेरिकाले इरानमाथि भीषण हवाई हमला गरे लगत्तै इरानद्वारा एक अत्याधुनिक अमेरिकी ड्रोन खसालेको दावी। आफूहरूमाथि भइरहेका शत्रुतापूर्ण क्षेप्यास्त्र तथा ड्रोन आक्रमणको प्रतिकार गरिरहेको कुवेती सेनाको जिकिर। लाखौं असुलेर नेपालीलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउन खोजेको बहुचर्चित ठगी धन्दामा 2 पूर्व मन्त्रीसहित 16 जना दोषी ठहर। काठमाडौँ जिल्ला अदालतले मंगलबार मुद्दाको फैसला सुनाउँदै पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सहितलाई दोषी ठहर। सजाय सुनाउन 29 असारका लागि पेशी तोकियो। बर्ड फ्लू संक्रमण देशका अधिकांश जिल्लामा नियन्त्रणमा आए पनि काठमाडौँ उपत्यका र काभ्रेपलाञ्चोकमा भने जोखिम अझै कायम। पशु सेवा विभागका अनुसार झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन लगायतका जिल्लामा संक्रमण पूर्ण रूपमा नियन्त्रणमा। मकवानपुरको मनहरी 7 रमनटार स्थित पूर्व पश्चिम सडक खण्डमा वीरगञ्जबाट लमजुङ जाँदै गरेको बस गैराती दुर्घटनामा ना 5 ख 5319 नम्बरको बसमा सवार 16 मध्ये घाइते 5 जनालाई उद्धार गरी उपचारका लागि मनहरी अस्पतालमा पठाइएको र त्यहाँबाट चितवन रिफर गरिएको जानकारी। रौतहटको स्नात नगरपालिका 3 औरैयामा चक्कु प्रहारबाट एकजनाको मृत्यु। मंगलबार राति करिब 8 बजे स्थानीय रामबहादुर शाह, बुटन शाह तथा राम अवतार शाह र उनका छोरा रामेश्वर शाहबीच जग्गाको स्वामित्वको विषयलाई लिएर भनाभनपछि कुटपिट। विवाद चर्किँदै जाँदा रामेश्वर शाहले बुटन शाहमाथि चक्कु प्रहार गरेको र उनको मृत्यु भएको जानकारी। ठोरीमा भारतीय नम्बर प्लेटका चारपाङ्ग्रे सवारी साधनको प्रवेश पुनः सुचारू। ठोरी छोटी भन्सार सुचारू भएसँगै भारतीय सवारी साधनले निशुल्क प्रवेश भन्सार पास पाउन थालेको जानकारी। धरान औद्योगिक क्षेत्रमा लामो समयदेखि निष्क्रिय रहेका उद्योगको लिज सम्झौता रद्द गरी 5 नयाँ उद्योग थपिए। नयाँ उद्योग थपिएसँगै करिब 35 करोड रुपियाँ बराबरको स्वदेशी लगानी भित्रियो। ती उद्योग पूर्ण रूपमा सञ्चालनमा आएपछि 350 जनाले प्रत्यक्ष रोजगारी पाउने। अमेरिकाद्वारा हर्मुज स्ट्रेट हुँदै गइरहेको 3वटा व्यावसायिक जहाजहरूमा भएको आक्रमणको जवाफमा इरानमाथि श्रृङ्खलाबद्ध र शक्तिशाली हवाई हमला। अमेरिकी आक्रमणबाट कैयौँ मानिस घाइते। अमेरिकाले इरानका 80 भन्दा बढी लक्ष्यहरूमा सटिक हतियार प्रहार गरेको जानकारी। मध्य चीनको हुबेई प्रान्तमा आएको भीषण आँधीबेरी र चक्रवातका कारण कम्तीमा 11 जनाको मृत्यु, 331 जना घाइते। केही स्थानमा हावाको गति लेभल 13 सम्म पुगेको र चक्रवात समेत आएको जानकारी।
उत्तर अमेरिकामा भइरहेको फिफा विश्वकप 2026को क्वार्टर फाइनल समीकरण पुरा। क्वार्टर फाइनलमा सबै टिमको प्रतिद्वन्द्वी पनि तय। क्वार्टर फाइनलमा युरोपबाट सर्वाधिक 6 टिम पुग्दा दक्षिण अमेरिका र अफ्रिकाबाट एक एक टिम पुग्न सफल।
स्पेस अपडेटका साथमा।